हेलो साथीहरू, आज नेक्स्ट ब्लग। आज म स्कुलमा गएको निकाली सन्चो सन्चो नभए जस्तो भयो कि हिजोबाट टाउको दुख्ने भयो। बस आयो क्या आज स्कुलमा हल्का टाउको दुखेछ, हल्का कस्तो कस्तो भयो कि मलाई आज। तर मम्मी र बाबाले नजान्न गएन, बस आऊ। ए झ्यालबाट देखेर ए अङ्कित त कहाँ के हो, घर बसेर के गर्ने होइन, अब के भने यस्तै सुतेर बस्ने। गयो बस, ए आयो यहाँ आयो, यहाँ घर अगाडि नै आयो। गयो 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 गयो, बस गयो बस गयो। के गर्नु, भर्खर ज्वरो नापेको, ज्वरो त डेन्जर आयो रहेछ मलाई त। डेन्जर त त्यस्तो डेन्जर पनि होइन, 98.8। अघि नाप्दाखेरि, हिजो नाप्दाखेरि 98.1 आएको थियो। अघि बिहान नापेको, अनि बिहान कति आएको थियो, बिहान 90.5 आएको थियो, अहिले 98.8 आयो, 98.8 आयो अहिले। ठिकै छ कि नै? ए 98.8 आएको छ अहिले। अघि तर डेन्जर तात्यो, ज्वरो त झपक्कै आयो रहेछ। यो त अझ केही होइन, अझ मलाई एकचोटि पहिल्यै धेरै भयो होला, एक वर्ष समथिङ, एक वर्ष भयो, कति 100 कतिको आएको थियो क्या मलाई, 120सम्मको आएको थियो ज्वरो, 120सम्मको। 120 भनेको यहाँ हो, धन्न अझ मलाई त 120 लगभग 120सम्म चाहिँ आयो क्या। अनि त्योभन्दा 200सम्म आयो त म अहिले यहाँ बस्नु पनि सक्दैन। मलाई 120सम्म आउँदाखेरि त म छटपटेको थिएँ, कति छटपटेको थिएँ, यता र उता बाहिर भित्र भान्साकोठामा जाँदै पानी तताउँदै, तातो पानीले मुख धुँदै होइन, तातो पानीले चिसो पानीले तातो पानी खाए कि खाए, म एकछिन बस्नु नसकेको नि त। अनि त्यहाँ उता कैलाश नगरको त्यहाँ गएको हेल्पपोस्टमा, त्यहाँ 500-600को दबाई ल्याएको, खाएको एउटा छु पनि नभएको। उता भैरुवा उसकोमा के अरे बिजुलीकोमा गएको, 1200को दबाई लिएर आएको। त्यो दिन झ्याम्मै एकचोटिमै सन्चो भइदियो। एउटा खाने बित्तिकै 3 टाइम खान्थेँ क्या हो, बिहान खाएँ भने दिउँसोसम्म आनन्द हुन्थ्यो, दिउँसोसम्म अलिअलि गाह्रो हुन थाल्थ्यो। फेरि दिउँसो एकचोटि खाने बित्तिकै साँझ भएपछि खाने टाइम भएपछि अलिअलि गाह्रो हुन्थ्यो, साँझ खाएपछि आनन्दै, सिधै भोलि बिहान आउने त्यस्तो। म त एक दुई दिन लगभग कति दिन, एक दिन दिउँसो त म यति छटपटेको, साँझ छटपटेको, 2 दिन छटपटेर बसेको म, 2 दिन यति छटपटेर बसेको थाहा। फेरि आउनुपर्छ, बढ्यो होला झन्। अहिले त यत्तिको उठ्नु सक्ने खालको छ अहिले ज्वरो। अझै 100सम्म आयो भने अलिअलि उस हुन्छ, अलि उस कडा हुन्छ, ए नियम कडा।
तर यत्तिकै 98 आएको छ, 98.8 आएको छ।
How can we not talk about family when family's all that we got? Everything I went through, you were standing there by my side. And now you gon' be with me for the last ride.
It's been a long day without you, my friend. And I'll tell you all about it when I see you again.
I see you again.
We've come a long way from where we began.
Yeah, we came a long way. You know we started.
Oh, I'll tell you all about it when I see you again.
ल साथीहरू, आज नेक्स्ट भ्लग भर्खर आएर पेट फुल्लो छ मेरो। आज मिठो घाम लाग्यो। हिजो अलि चर्को लाग्यो थियो, आज मधुरो लाग्यो घाम। ताप्ने घाम जस्तो छ, ताप्ने घाम, जाडोमा ताप्ने घाम जस्तो छ। नयाँ नयाँ सिरानी खोल हालेको, ठ्याक्क जिउ पिलाएर। ठ्याक्क टोपी लाएर सिरीमा लाउने हो। खतरा देखिन्छ मलाई त ढाका टोपी लाएर। अझै ढाका टोपी लाएर हिँड्नुपर्छ क्या। ढाका टोपी लाएर, ढाका टोपी लाएर। झ्याउ लाग्यो के गर्ने होला। आज मस्तले कपडा सपडा धोइदिएको, कम्बलहरू सम्बलहरू सब धोइदिएको आज बिहानै धोइदिएको। भाइ त कम्बल अझै उसले गर्ने, म त बिर्सेको। कम्बल त यत्तिकै राखेको रहेछु मैले त। कपडा सपडा मजाले धोइदिएको, हात दुखेछ साथीभाइहरू। कपडा मजाले धोइदिएको क्या अघि ड्रेस स्रेस। आज फेरि उयो रहेछ, रिजल्ट रहेछ। मलाई त थाहा नै बिहान मस्तले ड्रेस लगाएर खानासाना खाएर ठ्याक्क थाल बाहिर झिकेको। घर आएको दिदीले ए त्यो त उस छ रिजल्ट छ भन्दा बा म त झ्याप खोलेर बसिदिएको ड्रेस स्रेस होइन। यो घिउकुमारी उता रोकिदिनु पऱ्यो ड्रागन फ्रुटतिर। घिउकुमारी उता रोप्दैछु सही हुन्छ बल्ल होइन। यो घिउकुमारी यहाँ यता भयो क्या। यहाँ मुसाले पुरै पुरै खाइदिन्छ क्या पुरै मुसाले। यहाँ मुसाले के गर्ने होला? मुसा मेन हो यहाँ छ क्या, यहाँ छ मेन। यहाँ र उता घर पछाडि होला मुसो त।
जब भगवान हमारी रक्षा करे तो हमें डर किस बात का? एकदम प्रसन्न हृदय हो जाएगा। जैसे आप कहते हो ना हृदय की प्रसन्नता, जब भगवान पर भरोसा, भगवान की कृपा पर भरोसा, भगवान के बल का भरोसा, सर्वत्र है तो मेरे पास है, सब में है तो मेरे अंदर है, सब समय है तो इस समय भी मैं डरूं क्यों? एक आनंद आ जाएगा।
मैले त अस्ति नै किनेको मेमोरी मैले जस्ताको त्यस्तै राखेको छु भने। हजुर कसको कहाँ यो मेमोरी छ कि अझै? यी जस्ताको त्यस्तै छ मेरो त। आज खोलेर हाल्नुपर्छ कि भर्खरै। बल्ल सही। म त अस्ति नै किनेको त हालेको छैन अहिलेसम्म। अहिले जरुरत परेछ नि त्यो भएर हालेको छैन, जस्ताको त्यस्तै राखेको छु। Don't touch me भने जस्तै खोलिदिनु पर्छ क्या भर्खरै। यहाँ कैँची उस छ, यहाँ कैँची देखायो नि, यहाँ कैँची, कैँचीको यहाँ कैँची, कैँचीले काटिदिउँ कैँचीले होइन।
कैँची नै फेरि कहाँ छ? अन्त कैँची पनि देख्दैन मैले त। कहाँको कैँची? कैँची नै कहाँ जान्छ कहाँ जान्छ फेरि, यता र उता यता र उता झ्याउ चाहिँ लाग्छ। कैँची नै छैन अब। कहाँ यता र उता यता र उता मात्रै गर्छ, झ्याउ चाहिँ लाग्छ। हैँसियाले काटिदिनु पर्छ कि, हैँसियाले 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 काट, यसरी काटिदियो हैँसियाले यहाँबाट। अरे अरे यो के भयो? स्टिकर निस्क्यो यहाँको त। मेमोरी अलग, यो स्टिकर यो कहाँ अलग अलग भयो त। यसरी निकाल्ने यसलाई। है देख ला, धन्न केही भएन। ठिक छ ठिक छ। कसरी निकाल्ने होला अब?